दर्शकवृन्द, यहाँहरूलाई जय मङ्गल खबरमा स्वागत छ। सदा चाहिँ आज हामी नेपाली राजनीतिको केन्द्रमा रहेर नेपाली समाजभित्र व्यापक बहस र तर्क बनेर आइरहेको अस्तित्व, पहिचान, अधिकार, शिक्षा, रोजगार, न्याय, विकास, विज्ञान, धर्म लगायत विविध विषयहरूमा रहेर अन्तरङ्ग संवाद गर्नको निम्ति आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य कृष्ण कुमारी घलेज्यूलाई अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल।
सन्चै हुन्छ?
सन्चै छु।
दिनहरू राजनीतिक कार्यमै व्यस्त बनाउनु भएको छ है?
हजुर, अहिलेको नेपालको परिवेशलाई हेर्ने हो भने अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ अबको यहाँका मूलवासीहरू चाहिँ जाग्नुपर्ने, जगाउनु पर्ने र आफै पनि आफ्नो अस्तित्व, अधिकार र देशको निमित्त उठ्नुपर्ने बेला भइसकेको कारणले म चाहिँ राजनीतिमै व्यस्त छु सर।
हजुर, त्यो भनिरहँदा यहाँले जुन भन्नुभयो हामी मूलवासीहरू भन्दै गर्दा, तर तपाईँहरू जो मूलवासी भन्दै गर्दा एउटा समूह त आदिवासी जनजाति हो भनेर पनि लागिरहेको देखिन्छ नि।
हजुर,
अनि ती समुदाय चाहिँ साँच्चीकै आदिवासी जनजाति हो कि उनीहरू नबुझेर हो कि के छ, उनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ?
अहिलेसम्मको परिवेशलाई र नेपालको इतिहासलाई हेर्ने हो भने नेपालमा जति बसोबास गरेका जति पनि बृहत नेपाली जनताहरूको बिचमा हामीले यो कुरा बुझ्न र बुझाउनु पर्ने छ कि र इतिहासलाई हेर्ने हो भने जुनै पनि देशमा चाहिँ एउटा बसोबासको हिसाबले नेपालको परिवेशमा कुरा गर्दाखेरि चाहिँ हामीले हिजोको त्यो इतिहासलाई हेर्ने हो भने हिजो हामी बसाइको हिसाबले मूलवासी होइन, त्यसै साथसाथमै नेपालमा दुई समुदाय छ नि, दुई नस्लीय मान्छे छ भन्ने कुरा त प्रष्ट छ नि अहिलेको नेपालको परिवेशमा, इभन इतिहासले पनि दिएको कुरा हो। र हिजो उहाँहरू बाहिरबाट आएर बस्नेहरू आदिवासी, वास्तवमा साँच्चीको आदिवासी अर्कै समुदाय छ र यहाँको साँच्चीकै मूलवासी अर्कै समुदाय छ, दुई समुदाय मात्र त छन् नि। तर उहाँहरूको हिजोको दिनमा त्यो इतिहासको काललाई पल्टाउँदै आउँदाखेरि जुन नेपालमा प्रवेश भइसकेपछि नेपालमा जुन षड्यन्त्रपूर्वक उहाँहरूले गर्नुभएको राजनीतिक छ, त्यो राजनीति उहाँहरूले उनीहरूको चाहिँ राजनीतिक बाहुल्यता अथवा उनीहरूले षड्यन्त्र गर्दै हाम्रै मूलवासीलाई मासिँदै नासिँदै गएको कारणले उहाँहरू शक्तिमा बसिसकेपछि फेरि उहाँहरू आफै आदिवासी भएको कारणले भए पनि हाम्रो मान्छेहरूलाई त त्यति बेला त फेरि मूलवासीलाई आदिवासी बनाएको छ नि त होइन, आदिवासी बनाएको छ। त्यस कारणले आदिवासी बनाएको छ। अनि हाम्रो मान्छे आदिवासी मूलवासीलाई आदिवासी बनायो, अनि बाहिरबाट आएको मान्छे चाहिँ आफै आदिवासी मान्छे चाहिँ हामी आदिवासी हो नभनिकन हाम्रो मान्छेले बनाएको हो नि त। त्यसो भएको कारणले हामी चाहिँ आदिवासी होइनौँ, हामी मूलवासी हौँ। र आदिवासी साँच्चीकै आदिवासी चाहिँ जुन हिजो 1495मा जुन भारतको मुगल सम्राट अलाउद्दिन खिलजीले लखारिसकेपछि शरणार्थीको रूपमा आउनुभएको उहाँहरू चाहिँ आदिवासी हो क्या वास्तवमा।
त्यो भन्दै गर्दा यहाँ के पनि लाउँछ त भन्दा तपाईँहरूले मङ्गोल मङ्गोल भन्दै गर्दा यो मङ्गोलहरू चाहिँ नेपालको होइन, यिनीहरू त मङ्गोलियाबाट आएको, यिनीहरू चाहिँ पूर्वबाट माथिबाट आयो, हामी खस आर्यहरू पनि तलबाट आयो। यहाँ त अब यो मङ्गोल र आर्य भनेर होइन, हामी चाहिँ एउटा नेपाली भावना भएर बस्नुपर्छ। यहाँ खस आर्य मात्र आएको होइन, यहाँको मङ्गोल पनि त मङ्गोलियाबाट आएको हो भन्ने पनि त आउँछ नि त आरोप त।
त्यो त निश्चित आउँछ, किनभने चोर भयो आफू चोरले होइन, चोर चिनाउनुको लागि त अरूलाई चोर भनेर देखाउनु पर्यो नि त होइन। यो गहिरो कुराहरू छ क्या यो भित्र। इभन रूपले हाम्रो मान्छेलाई नबुझोस् भनेर योमा धेरै शब्द, शब्दको अर्थ, अर्थको असरहरू थुप्रो छ। तर अब एउटा कस्तो हुन्छ भने 21औं शताब्दी हो यो। 21औं शताब्दीमा कहिले पनि रेको कुराले चल्दैन, किनभने यो त वैज्ञानिक युग हो नि त। हिजो ठिक छ, हिजो तन्त्र चल्यो होला, मन्त्र चल्यो होला, तर यो 21औं शताब्दी भनेको यन्त्र चल्ने हो। प्रमाण चाहिन्छ, प्रुफ चाहिन्छ होइन, प्रुफ देखाउन सक्नु पर्यो नि त। इभन ठिक छ, उहाँहरूको त सन् 1495मा भारतको अलाउद्दिन खिलजी लखाएर आएर शरणार्थीको रूपमा नेपाल भएको उहाँहरू हो, यो प्रष्ट हो, शरणार्थी नै हो।
तर मङ्गोलहरू मङ्गोलियाबाट आयो भन्यो भने त यो शब्दको अर्थ खतरा छ क्या, यो भित्र ठुलो षड्यन्त्र छ क्या। इभन रूपले जस्तै नेपाललाई नेपाली, मङ्गोलिया भन्ने छुट्टै देश छ क्या, छुट्टै राष्ट्र छ क्या, होइन? त्यो राष्ट्रभित्र बस्ने चाहिँ को मान्छेलाई मङ्गोलियन भन्छ क्या, बुझ्नु पर्यो नि त यो, होइन? यो 21औं शताब्दी हो। यो मन्त्र चल्यो कुनै कालखण्डमा, होइन, तन्त्र चल्यो कुनै कालखण्डमा, तर अब यन्त्र चल्ने चाहिँ देशमा अथवा प्रमाण चाहिन्छ, अब देखाउनु सक्नु पर्यो नि त। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाल विश्वभरि, होइन, विश्वमा 3 वर्णको मान्छे छन्, होइन? इभन रूपले चाहिँ हाम्रो मान्छेलाई थाहा नहोला सक्ला, थाहा नगराएको हो, तर विश्वको इतिहासमा अथवा विश्वको विश्वविद्यालयहरूमा त पढाउँछ नि त ह्युमन रेसको बारेमा, मान्छेको नस्लको बारेमा, होइन? त्यहाँ चाहिँ प्रश्न छ नि त, मङ्गोल, आर्यन, नेग्रो भन्ने, होइन? अब मङ्गोलको उत्पत्ति कहाँ भयो हेर्नुहोस् है, अब यो चाहिँ इतिहास जान्छ, होइन? प्रमाण दिनुपर्ने हुन्छ नि, प्रमाण दिनु सक्नु पर्यो नि आर्य समुदायले।
तर तपाईँले त्यो भन्दै गर्दा विश्वमा त्यसरी मङ्गोल, आर्य र नेग्रो भनेर पढाउँदै गर्छ भन्दा चाहिँ नेपालको शिक्षामा चाहिँ त्यो किन पढाइँदैन?
एकदम राम्रो क्वेसन छ यो। नेपालको शिक्षा भनेको तपाईँले पनि पढेर आउनुभयो, मैले पनि पढेर आएँ। कुनै पनि नेपालको शिक्षा भनेको एउटा गोगन्धे शिक्षा छ, होइन? एउटा ब्राह्मणवादी नीतिभित्र चलाएको शिक्षा छ क्या। यो शिक्षा भनेको इभन रूपले हाम्रो घर परिवारमा नै नचल्ने शिक्षा छ क्या, होइन? अब शिक्षा भनेको कस्तो शिक्षा भन्ने कुरा नेपालमा अझ लागू भएकै छैन, होइन? यो शिक्षा एजुकेसन भन्छ, यो एजुकेसन चाहिँ अहिलेसम्म नेपालमा वास्तवमा भन्यो भने हामीले साँच्चीको शिक्षा पाएको छैन। शिक्षा कस्तो लिन्छ भने शिक्षा भनेको आफ्नो देशमा बसिसकेपछि, होइन, त्यहाँको बृहत जनताहरूले लिनुपर्ने शिक्षा, अनि एउटा आधारभूत शिक्षा हुन्छ, होइन? अनि त्यसको साथसाथमा फेरि शिक्षा भनेको त व्यवहारमा लाने हो नि त, अनि त्यो शिक्षा व्यवहारमा लाने शिक्षै छैन क्या। तपाईँले पढ्नुभयो होला, होइन, 1 देखि 5 सम्म पढ्दै आउँदाखेरि कहिले पनि हाम्रो इतिहास हामीले कहिले पढ्नु पायौँ, होइन? इतिहास हामीले जहिले पनि कसको इतिहास पढाइन्छ, हिजो शरणार्थीको रूपमा भित्रिएका, होइन, ती शासकहरूको बारेमा मात्रै पढ्दै आयौँ, पढायौँ। अनि हामीले कहिले पनि शिक्षा भन्ने कुरा नै हामीले आफ्नो इतिहासको बारेमा पढ्नु पाएकै छैन। र नेपालमा अहिले पनि जति पनि शिक्षा भनेको एउटा घोगन्धे शिक्षा छ, एउटा ब्राह्मणवादी नीतिले चलाएको शिक्षा छ। त्यस कारणले नेपालको शिक्षालाई म शिक्षा जस्तो भन्दिनँ।
ठिकै छ। त्यो भन्दै गर्दा कृष्ण कुमारी घलेज्यू, जुन एउटा खालको आरोप तपाईँहरूले जो मङ्गोल नेसनल अर्गनाइजेसनमा अगाडि बढ्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम पनि अङ्ग्रेजीमा छ, यिनीहरू चाहिँ विदेशी शक्तिबाट परिचालित सङ्गठन हो भनेर बारम्बार तपाईँहरूलाई चाहिँ आरोप लागिरहेको हुन्छ, होइन?
लाग्छ।
के साँच्चीकै तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई यो देश टुक्र्याउन विदेशी शक्तिबाट नै कतै परिचालित हो त?
एकदम यो अहिलेको परिवेशमा जुन नेपालको राजनीतिक बहसको रूपमा, होइन, हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एकदम तानिँदैछ। किनभने हामी कुनै पनि विदेशीबाट डलरबाट चलेको सङ्गठन होइन। यो सङ्गठन आफै पनि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन एउटा नेपालको चिसो श्रेणीमा अथवा चिसो भुइँमा नेपालभित्रै जुन भद्रगोल जेलभित्र खोलेको एउटा सङ्गठन हो, आफ्नै देशमा खोलेको सङ्गठन अनि कसरी चाहिँ विदेशबाट चल्ने, होइन, कसरी डलरबाट चल्ने। इभन रूपले चाहिँ हिजो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको समस्त अथवा 80% मूलवासी मङ्गोलहरूको जुन एउटा दर्दनाक एउटा कालखण्डमा चाहिँ जुन विदेशी साम्राज्यवादीहरूले नेपाल भित्रिसकेपछि गरेको दमन, शोषण, होइन, अत्याचार, होइन, आँखा भएर पनि देख्न नसक्ने, कान भएर सुन्नु नसक्ने, मुख भएर बोल्नु नसक्ने अवस्थामा पुर्याएको थियो नि त। पुर्याइसकेपछि उहाँले चाहिँ हेरिसकेपछि नेपालमा चाहिँ उहाँले अनुसन्धान गरिसकेपछि हामी यहाँका मूलवासीहरूको, होइन, मूलवासीहरूको अस्तित्व, होइन, त्यसको साथसाथमा नेपालको मूलवासीहरूको अस्तित्व, अनि त्यसको साथसाथै स्वास्थ्य, शिक्षा, होइन, राजनीतिक स्तरलाई चाहिँ उहाँले बुझिसकेपछि अनि उहाँले खोल्नुभएको एउटा सङ्गठन हो। यो सङ्गठन नेपालमा खोलेको कारणले हामी कुनै पनि विदेशी साम्राज्यवादले चलेको सङ्गठन होइन, यो कुनै डलरबाट चलेको सङ्गठन पनि होइन, होइन। यो सङ्गठन भनेको यहीँको 80% मूलवासीहरूको घाँस बाँस काटेर, होइन, आफूले छाक टार्नलाई राखेको जुन पनि पैसाहरू छ, होइन, जति पनि सहयोगहरू आउँछ त्यसलाई चाहिँ यो मेरो हाम्रो सङ्गठनलाई अथवा आउने भावी सन्ततिको लागि भनेर यसरी चलिरहेको सङ्गठन हो। उहाँहरूले यो आरोप प्रत्यारोप लाउँछ, तर उहाँले प्रमाण देखाउन सक्नुपर्छ, होइन, एउटा प्रुफ देखाउन सक्नुपर्छ। त्यसै बोलेर पनि हुँदैन, किनभने हामीसँग त प्रमाणहरू छ नि त नि, होइन। त्यसो भएको कारणले हामी कुनै साम्राज्यबाट नीतिबाट, हामी कुनै डलरबाट चलेको सङ्गठन हुँदैन। यो प्रष्ट छ। यो
त्यो भनिँदै गर्दा अब एक त तपाईँ गोर्खाबाट प्रतिनिधित्व गर्ने, होइन, तपाईँ एउटा जो मङ्गोलको छोरी, होइन, गोर्खाबाटै प्रतिनिधित्व गर्दै तपाईँ गोर्खाबाटै राजनीति सुरु गर्दै गर्दा गोर्खा जिल्लाबाटै यो नेपाल एकीकरण सुरु भएको, होइन, जो नेपाल एकीकरणको पिता पनि भन्ने गरिन्छ, जो पृथ्वीनारायण शाहको यो जन्मथलोबाट तपाईँले जुन मङ्गोल नेसनलाइजेसनको राजनीति गर्दै गर्दा पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ?
मैले पृथ्वीनारायण शाहलाई चाहिँ होइन एउटा इतिहासलाई अब कोट्याउनु पर्छ, किनभने इतिहासलाई हेरेन भने कुनै पनि कुरा चाहिँ हामीले प्रष्ट हुँदैन हो। इतिहासको पानालाई पल्टाउँदै जाँदाखेरि होइन, र पृथ्वीनारायण शाहभन्दा अगाडिको इतिहास पनि त छ नि त, होइन, जुन 1495मा नेपाल भित्रियो, त्यसको 63 वर्षपछि सन् 1559मा जुन गोर्खाको लिक्लिकोटको घले राजालाई ठुन्ग्याएको छ, त्यसपछि नेपाल एकीकरण नै गोर्खा जिल्लाबाट भएको छ नि। हुँदै जाँदाखेरि पृथ्वीनारायण शाहको जुजु बाजे त द्रव्य शाह भयो। त्यही द्रव्य शाहकै नाति पृथ्वीनारायण शाहलाई चाहिँ मैले कसरी हेर्छु भने उहाँको जुन त्यो उहाँको साम्राज्यवादी नीति नै अपनाएको छ नि त। जसरी हिजो उहाँहरूले भारतमा जुन खालको एउटा रामायण छ, होइन, काल्पनिक कथाको रामायण छ, त्यसपछि त्यहाँको चाहिँ महाभारत छ, त्यहीबाट नै प्रभावित भएर नै नेपालमा त्यसरी नै एकीकरण गरेको छ नि त, होइन। त्यसको साथसाथमा कसरी छ भने नेपालको जति पनि नेपाल गोर्खाको हिसाबले चाहिँ गोर्खामा चाहिँ त्यति बेलाको मूलवासीहरू जस्तो गुरुङ मगरलाई, होइन, एउटा एक हल गोरुको रूपमा जसरी एकीकरण गर्दै लगेको छ भने त्यसको साथसाथमा फेरि एउटा नेवार समुदायमाथि पृथ्वीनारायण शाहले चाहिँ जुन किर्तिपुरको एउटा आक्रमण छ, हमला छ, त्योमा जसरी हामी नेवार समुदायको नाक कान, होइन, गर्भवती महिलाहरूको चाहिँ त्यो हत्याहरू गरेको छ नि, ठ्याक्कै यो चाहिँ कस्तो छ भने महाभारतको बाट नै सिकेको छ क्या, हिन्दुत्ववादबाट चलेको। त्यसो भएको कारणले म चाहिँ पृथ्वीनारायणलाई चाहिँ एउटा साम्राज्यवादी नीति, होइन, एउटा हिन्दुत्वले गरेको चाहिँ एउटा आक्रमण शैली र साम्राज्यवादीको नीतिबाट अपनाएर नै नेपालमा जुन उसले ल्याएको चाहिँ एउटा नीति छ नि, आक्रमण गरेको छ, उहाँलाई चाहिँ म चाहिँ कसरी हेर्छु भने म चाहिँ उहाँलाई चाहिँ नेपालको एकीकरण चाहिँ पृथ्वीनारायण शाहले गरेको होइन भन्ने चाहिँ देख्छु। किनभने उहाँले जुन त्यो साम्राज्यवादी अनुसार नीति चलेकोले साँच्ची नै नेपाल एकीकरण गर्ने थियो भने त, नेपाल साँच्चै नै एकीकरण उहाँले गरेको थियो भने त एउटा नेता हो नि त्यति बेलाको अवस्थामा कहिले पनि त्यहाँको मूलवासीहरूलाई त्यसरी काटमार, होइन, षड्यन्त्रपूर्वक चाहिँ छकाउने मराउने गर्ने गर्दैन थियो क्या। त्यस कारणले म उहाँलाई चाहिँ म नेपालको चाहिँ एकीकरण गरेको व्यक्ति भनेर मैले त्यसरी बुझिँदैन पनि। मैले खासै भन्ने हो भने हाम्रो प्रतिनिधित्व गरेको त्यति बेलाको चाहिँ राजा होइन क्या, म चाहिँ त्यसरी बुझ्छु उहाँलाई।
तपाईँले अघि भन्नुभयो साम्राज्यवादी भने जस्तै, त्यो भनिँदै गर्दा भनिरहँदा चाहिँ कृष्ण कुमारीजी अहिलेको स्थितिमा देशको अवस्था हेर्दा चाहिँ जुन यो जेनजी आन्दोलनपछि नेपालको अवस्था चाहिँ कस्तो देखिन्छ त भन्दा चाहिँ एकतिर मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँहरूको तारा खुकुरी अङ्कित झन्डा अनि अर्कोतिर चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा देशव्यापी रूपमा फहरिएको देख्छ होइन।
हजुर,
त्यो हेर्दा चाहिँ के नेपाल चाहिँ अब दुई भागमा विभाजित भइसकेको हो? नेपाली राजनीति अनि नेपाली जनता कि दुई भागमा विभाजन भइसकेको हो?
एकदम भइसकेकै हो। किनभने यो पनि कस्तो छ भने होइन, मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन जुन मङ्गोलवाद दर्शन छ नि, यो दर्शनमा हामी बुझिसकेपछि, यो दर्शनलाई हामीले आत्मसात लिइसकेपछि मङ्गोलवाद दर्शन भनेको व्यावहारिक दर्शन हो क्या होइन। बुद्धको दर्शन र मङ्गोलवाद दर्शन चाहिँ व्यावहारिक दर्शन हो क्या। र अहिलेसम्म नेपालमा चाहिँ जति पनि राजनीतिक दलहरू छ नि, इभन कङ्ग्रेस आयो होइन, त्यसपछि पछाडिको त छँदैछ, त्यसपछि कङ्ग्रेस आयो, कङ्ग्रेसपछि एमाले आयो, एमाले पछि अहिले फेरि माओवादी आयो, माओवादी चाहिँ यिनीहरूले आइरह। अहिलेसम्म नेपालमा वास्तवमा भन्यो भने मैले बुझेअनुसार चाहिँ नेपालमा राजनीति भएको छैन रहेछ होइन। नेपालमा कस्तो खाले राजनीति भएको रहेछ भने अहिलेसम्म झुक्क्याउने राजनीतिक, अहिलेसम्म पैसा कमाउने राजनीतिक, पैसा कसले कमाउने भन्दा कसरी यहाँको चाहिँ थेप्चो नेप्टोलाई अथवा यहाँको मूलवासीलाई चाहिँ हेप्ने थेप्ने दमन गर्ने झुक्क्याउने र हामी चाहिँ पैसा कमाउने, त्यही राजनीति त गरिरहेको रहेछ नि।
होइन, तपाईँले त्यो भनिरहँदा कृष्ण कुमारीजी, जुन गोर्खा भनेको त एउटा ऐतिहासिक ठाउँ हो होइन, सारा नेपालले नेपाली जनताले गोर्खालाई एउटा ऐतिहासिक ठाउँ, त्यो सँगसँगै यहाँको चाहिँ के हो त भन्दा ठुल्ठुलो हस्ती जन्मिएको ठाउँ। अघि पृथ्वीनारायण शाहको कुरा आयो, तपाईँले साम्राज्यवादी हो भन्नुभयो। यो ठाउँ त हिजो डाक्टर बाबुराम भट्टराई त्यस्तो विद्वान भनेर चिनिने मान्छे जन्मिएको ठाउँ होइन, तपाईँहरूले चाहिँ किन त्यसरी भन्दै हुनुहुन्छ?
यस्तो हो, जति पनि बाबुराम भट्टराई जन्मिनुभयो उहाँ चाहिँ आर्यहरूकै नेता हो, हाम्रो नेता होइन।
होइन, ऊ जनताको नेता होइन, यहाँको मङ्गोलको नेता होइन, तपाईँहरूको नेता होइन।
होइन, यदि नेपाल मङ्गोलको नेता भएको भए तपाईँहरू म नि मङ्गोल त हो नि, तपाईँहरू मेरो हितको लागि खोइ कुनै काम गर्नु पर्दैन भयो?
होइन, उसले त धेरै ठुलो काम गरेछ भनेर त गोर्खामा।
त्यो चाहिँ यहाँ ठिक छ, काम गरे हो, हामीले गरे छैन भने होइन क्या, तर उहाँ चाहिँ 20% के अरे आर्यहरूको निम्ति काम गरेको हो नि त, हो कि होइन भन्नुहोस् त? उहाँले चाहिँ 20% आर्यहरूको उहाँहरूकै समुदायको लागि गरेको हो, हाम्रो समुदायलाई त काम गरेकै छैन नि। प्रश्न छ त, तपाईँले भन्नुभयो नि म त्यहाँ जाँदैछु, नेपालमा साँच्चै दुई किता भइसकेको छ नि त। आर्य समुदायको चाहिँ त्यो चन्द्र सूर्य अङ्कित झन्डा छ, अब हाम्रो झन्डा 5 कोटे तारा, खुकुरी अङ्कित तारा, किनभने यो एउटा यो चाहिँ मूलवासीहरूको चाहिँ अथवा नेपाल हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनको झन्डा हो नि यो, होइन? यो दुई किताका भएको यो प्रश्न छ त, किन छैन? हेर्नुहोस् न राजनीति कसरी हुन्छ नि, हिजो एक दुई महिना अगाडिको जेनजेडले गरेको जुन आन्दोलन थियो नि त, त्यो आन्दोलनले पर्दाफास गर्दैछ क्या सर। कसरी भन्दाखेरि हेर्नुहोस् न, कसरी भन्दाखेरि जुन जुन जेनजेडले गरेको आन्दोलन छ नि, त्यो आन्दोलनले हामी अब प्रष्ट हुनुपर्छ क्या।
त्यो भन्दै गर्दा हजुर।
अब हामी प्रष्ट भयौँ क्या, किनभने आजसम्म नेपालको राजनीतिक भनेको लुट्ने, भुट्ने, कुट्ने, कुटाउने त्यही राजनीति त हो त। ल मङ्गोल नेसनल अर्गनाइजेसनले का फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले न अहिलेसम्म कतै ढुङ्गा हान्नु लायो, न कुनै एउटा कार्यकर्ताले ढुङ्गा खायो, देख्नु भएको छ? बन्द हडताल कतै देख्नु भएको छ?
छैन।
छैन नि। हो, यो भएको कारणले नेपाल दुई किता यो एकदम सही हो। यहाँको 80% मूलवासी मङ्गोल छ,
या त यो तपाईँहरूले ढुङ्गा हानेको छैन भन्दै गर्दा त मङ्गोल नेसनल अर्गनाइजेसनसँग नेता कार्यकर्ता नै छैन, यिनीहरूले चाहिँ हान्न नसकेर चाहिँ नहानेको भन्ने कुरा आउँछ नि त।
त्यो आरोप प्रत्यारोप त्यो लगाइरहने हो क्या। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको त रहस्यमय लडाइँ छ नि त, जितको लडाइँ छ, यो हार्ने लडाइँ लडेको होइन मङ्गोल नेसनल अर्गनाइजेसन, जितको लडाइँ लडेको कारणले आउँछ। यहाँ त थुप्रै आरोप आउँछ, प्रति आरोप आउँछ, कहाँ के गरे भनिरहने हो क्या। तर मङ्गोल नेसनल अर्गनाइजेसनको हेर्नुहोस् है, मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको वैचारिक लडाइँ हो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले ब्यालेटको लडाइँ, बुलेटको लडाइँ लडे होइन क्या, ब्यालेटको लडाइँ लडेको हो नि त होइन। त्यही पद्धति अनुसार त अहिलेको जति पनि शासकहरू लड्दै आइरहेको छ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता। हेर्नुहोस् है, मङ्गोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता सरकार छ नि। अब इमान रूपले यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय नेपालमा पूर्ण रूपले लागू नभए पनि त संवैधानिक रूपमा त लागू त छ नि त। अनि त्यसो भएको कारणले ठिक छ, हाम्रै मान्छेले कुरा बुझेको छैन, हाम्रो मान्छेले कुरा बुझेर पनि बुझपुचाएको त छ नि, तर यहाँको शासक जुन आर्य समुदाय छ नि त, उहाँहरूलाई प्रष्ट थाहा छ क्या, होइन, प्रष्ट थाहा छ क्या नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता अब सुनिश्चित भइसक्यो होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसनका महामन्त्री डाक्टर गोपाल गुरुङज्यूको जुन यो एजेन्डा छ, यो एजेन्डा चाहिँ अब आउने यहाँकै मूलवासीहरूले चाहिँ पक्का यो लोकतन्त्रलाई, धर्मनिरपेक्षलाई, प्रान्तीयतालाई चाहिँ अब एक व्यवस्थित रूपले लान्छ भन्ने कुरो त प्रष्ट छ नि त उसलाई।
तर आरोप चाहिँ के लाग्छ त भन्दा तपाईँहरूलाई हाम्रो एजेन्डा हो यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्दै गर्दा चाहिँ एक थरीले चाहिँ के भन्छ त मङ्गोलहरू यही लोकतन्त्र यही व्यवस्थालाई मास्न आएको हो भन्ने एउटा आरोप लाग्छ। अनि तपाईँहरू भन्नुहुन्छ हाम्रै एजेन्डा हो भनेर। यो जनता कसकोबाट भ्रमित छ?
प्रष्ट छ, जनता हामीबाट भ्रमित होइन, जनता 20% जुन कि अहिलेसम्म देश चलाएको ती शासकहरूबाट नै भ्रमित छ। कसरी छ भन्दा उसको जति पनि नेता ऊ भयो, कार्यकर्ता, शुभचिन्तक सबै हाम्रो मान्छे छ नि त नि। अनि हाम्रो मान्छेले त हिजोको दिनसम्म उसकै पछि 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 लाग्दाखेरि माया लाग्छ नि त, दया लाग्छ नि त, उसले भनिरहेको कुरा नि सत्य हो कि जस्तो लाग्छ नि त, होइन? त्यही कुरामा त्यही बाटोमा लगिदिएको छ नि त। त्यसो भएको कारणले उनीहरू चाहिँ भ्रमित त्यो हो। तर नेपालको अबको जनता भनेको यस्तो बुझकारी जनता भइसकेको छ कि इभन रूपले उहाँहरूले चाहिँ के चाहिँ मात्रै पाएको छैन कि उहाँहरूले चाहिँ अबको लिडर भनेको, देश चलाउने लिडर भनेको मङ्गोलहरूले मात्रै चलाउनु सक्ने छ है भनेर चाहिँ बुझिसकेको छ क्या।
तर तपाईँले त्यो भन्दै गर्दा त यहाँ झन् समाजमा के भन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनसँग त्यस्तो खालको राम्रो नेता कार्यकर्ता छैन। अब त्यो त्यही कारणले मङ्गोल नेसनल अर्गनाइजेसन अहिले यत्रोका वर्ष भयो एउटा वडा पनि जित्न सकेन पनि त भन्ने कुरा आउँछ नि त। यो चाहिँ के हो त?
यो यस्तो हो, अहिलेसम्म हामीले वडा जितेको छैन नि, तर हाम्रो मूल मुद्दा छ नि, यो मूल मुद्दा त हारेको छैन नि त नि, होइन? ठिक छ, गणितीय हिसाबले हामी नतिजा कम होला, होइन? गणितीय हिसाबले हामी नतिजा चाहिँ कम छ, तर हाम्रो मूल मुद्दा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, होइन? यो भएको कारणले त्यो समाजमा त अब जनताले चाहिँ के सोचेको हुँदो रहेछ भने, अहिले मैले बुझेअनुसार जनताले चाहिँ जसले बढी अथवा जसले ओडा जित्यो ऊ नै यो देशको चाहिँ अब चाहिँ देश चलाउन सक्ने भन्ने सोच्छ नि त। तर त्यसो होइन नि त, पैसा होइन अनि पद देख्छ नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको पद पैसाको लागि होइन नि त। नेपालको चाहिँ हाम्रो भूमि खोसिएको छ, अस्तित्व मेटिएको छ, होइन? यो 500 वर्षसम्म लुटेको चिजलाई ल्याउनु त गाह्रो छ नि त नि, होइन? गाह्रो छ नि त नि। हिजो इभन रूपले चाहिँ नेपालमा भित्रिसकेपछि उहाँहरूले पनि त सजिलोसँग लगेको होइन नि त नेपाल, होइन? कति षड्यन्त्र गर्यो, होइन? कति हाम्रो मान्छे मार्यो भने हामी त्यो गुमेको चिजलाई फिर्ता ल्याउनुको लागि त होइन, के भन्छ अरे, जनतामा त अनेकौँ कुराहरू होइन, प्रश्नहरू उथुल पुथुल हुन्छ नि त नि। अब साँच्ची नै देश चाहिँ मङ्गोलले नै चलाउने होइन कि, होइन, फेरि पनि आर्य नै आउने कि भन्ने त्यो धारमा पारेको छ नि त। तर यो मङ्गोल नेसनल अर्गनाइजेसनले माथि लगाएको आरोप प्रत्यारोपहरू चाहिँ आजसम्म हामीले चाहिँ चिर्दै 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 होइन, प्रस्ट्याउँदै होइन, के अरे प्रोसिजर दिँदै आएको त छौँ न त, छ नि त। किनभने 3600 वर्ष भइसक्यो, किन चाहिँ यसरी भन्दा फेरि त्यो कुरा पनि आउँछ क्या, 36 वर्षसम्म कसरी टिक्यो होइन? 36 वर्षसम्म चाहिँ सङ्गठन कसरी टिकिरह, यता नि जानु पर्यो नि त। अब त जनताले त यसरी बुझ्छ नि त, ओहो 36 वर्ष होइन, 36 वर्षसम्म कस्तो निरन्तर एउटै नीति छ होइन, एउटै विधान छ, कस्तो राम्रो यता छ नि त पाटो। अब जनताले यसरी बुझ्छ क्या, किनभने हिजोको जुजु बाजेले चाहिँ सबै जुजु बाजेलाई बन्दुकको भरमा होइन, रक्सीको भरमा भने अबको जेनेरेसन त्यस्तो छैन क्या। अबको जेनेरेसनले चाहिँ आफ्नो इतिहास सँगसँगै होइन, आफ्नो इतिहास सँगसँगै जुजु बाजेलाई नाच्न थाल्छ क्या उसले होइन। मेरो बाजे जुजूले किन यहाँ जागिर पाएन, मेरो जुजु बाजे हिजो राजा थियो अरे, यस्तो थियो अरे, आज किन भएन, आज म किन यो अवस्थामा आइपुग्यो होइन, शिक्षा पनि यस्तो छ, रोजगार पनि छैन, देशको हालत यो छ भने त अबको न्यू जेनेरेसनले चिर्छ नि त, खोज्छ नि त। त्यसो भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनमाथि यो लागेको प्रत्यारोपहरू जति पनि छ नि, यो सबै चाहिँ हाम्रै मान्छेबाट भ्रमित बनाएको छ क्या। हाम्रै मान्छे भन्नाले पनि एमाले, काङ्ग्रेस जुन पनि एबिसिडी पार्टी छ नि, त्योबाट सञ्चालित व्यक्तिहरूले गरिदिएको हो नि त।
त्यो भन्दै गर्दा जुन कृष्ण कुमारी घले श्रेष्ठज्यू, यो नेपालमा त अब तपाईँहरूले अघि पनि भन्नुभयो हामी चाहिँ ब्यालेटको माध्यमबाट अगाडि जाने हो भन्दै गर्दा बृहत्तर नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मत दिएर होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो सरकार र सदनमा पुगेको चाहिँ कहिले देख्न पाउनु?
यो चाहिँ प्रश्न चाहिँ मलाई एकदम जनताले खोजेको जस्तो प्रश्न तपाईँले जुन प्रश्न गर्नुभएको छ, यो चाहिँ यस्तो हो, यो नेपालको मूलवासीहरूले चाहिँ अहिलेसम्म जुन हाम्रो चुनाव चिन्ह कुखुराको भाले छ नि, त्यो चुनाव चिन्ह कुखुराको भाले चाहिँ देखे पनि नदेखाइदिया जस्तो गरिदिएको छ नि त। अब इभन रूपले के गर्दैछ भने नेपालमा अब दुई धारमा गइसकेपछि नेपालको जनताहरूले चाहिँ नेपाल कहिले चाहिँ के अरे सत्ता सदनमा पुर्याउँछ भन्दा यो प्रश्न चाहिँ मलाई एकदम राम्रो लाग्यो तपाईँको होइन। यो यस्तो हो, हिजोसम्म कङ्ग्रेसलाई पनि दियो, एमालेलाई पनि दियो, माओवादीलाई पनि दियो त, तर जनताले कसरी हेर्छ भने जुनै ती पार्टीहरूलाई दिँदाखेरि हाम्रो आउने भावी सन्ततिको उज्जवल सुनिश्चित भविष्य छैन रहेछ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ जति पनि कार्यकर्ताहरू छ, नेता छ, शुभचिन्तकहरू छ नि, एउटा मात्रै बोली हुन्छ क्या। कस्तो बोली हो भने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल जुङले लडिदिनुको लडाइँ भनेको आउने भावी सन्तति होइन, यहीँ रमाउने, यहीँ रमाउने, यहीँ हँसाउने, यहीँ नै मालिक बन्ने एउटा दर्शनले देखाएको छ नि। त्यसो भएको कारणले कहिले जिताउने भन्दा पनि जित्ने समय चाहिँ जनताकै हातमै छ होइन। किनभने अब त दुई धारमा गइसकेपछि त नेपालको बृहत जनताले त मूलवासीहरूलाई खोज्ने दिन त नजिक नजिक आइसकेकै छ नि त होइन। इभन रूपले जनताको हातमै छ क्या। अनि मङ्गोल नेसनल अर्गनाइजेसनले कसरी भन्छ भने जनताबाट सिकेर जनतालाई नै सिकाउनु भनेको छ क्या होइन लोकतन्त्रमा चाहिँ। त्यसो भएको कारणले इभन रूपले अब यो जुन यो अन्तरिम सरकारले जुन छ नि, अहिलेको सरकारले तोकेको छ फागुनको 21 गते जुन त्यो मैदानमा गइसकेपछि अनि जनताले नै होइन अनुमोदन गर्ने दिन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आउँछ।
फागुन 21। भन्दै गर्दा तपाईँले के यो फागुनको 21 को जुन निर्वाचन छ त्यो निर्वाचनपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नेता कार्यकर्ताहरूले संसद सदनमा सरकारमा आम लोक समुदायले देख्न पाउनुहुनेछ निर्वाचनपछि चाहिँ?
निर्वाचनपछि चाहिँ नि यो यस्तो छ, मैले बुझेअनुसार चाहिँ जति पनि नेपालको परिवेशलाई हेर्ने हो भने जुन यो जेनजेडले गरिदिएको यो आन्दोलन थियो नि, यो आन्दोलनमा त्योभन्दा अगाडि चाहिँ बाहुनको हातमा थियो सरकार होइन, त्यसपछिको चाहिँ छेत्रीको हातमा आइपुगेको छ नि होइन, छेत्रीको हातमा खसालेको छ क्या। अब कसरी बुझ्नुपर्छ भने नेपालको जनताले भन्दा पनि तपाईँ हामीले नै बुझेको कुरा हो कि प्रश्न छ कि बाहुनबाट छेत्रीको हातमा खस्नु, छेत्रीबाट त पक्कै पनि मङ्गोलकै हातमा त खस्ने हो होइन। मङ्गोल अनुहारको होइन, मङ्गोल अनुहारको हाम्रै अनुहारकोमा हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका अहिलेको श्रद्धेय प्रेसिडेन्टज्यूले नै भनिसक्नु भएको छ कि अब नेपालमा राष्ट्रपति प्रधानमन्त्री चाहिँ मङ्गोल अनुहारको हुनेछ, देख्नेछ अब चाहिँ भन्ने प्रश्न छ।
अब चाहिँ त्यो अब यो नेपालमा तपाईँहरूले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त मार्फत जो अगाडि राजनीति गर्दै गर्दा तपाईँहरूलाई चाहिँ यहाँको जो खस आर्य समुदायले चाहिँ समर्थन गरेको देखिँदैन। फेरि तपाईँहरू अब यो चुनावपछि चाहिँ हामी अब सदन र सरकारमा पुग्छौँ पनि भनिरहनु भएको छ। अब खस आर्य समुदाय चाहिँ अब मङ्गोलहरूले हाम्रो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ खोसिनु भयो, फेरि हामीलाई चाहिँ खेदिने हो कि भनेर चाहिँ आतङ्कित छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई समर्थन नगरेको जस्तो देखिन्छ। अनि के छ यो चाहिँ तपाईँहरूले के खस आर्य समुदाय नै खेद्ने कि भोलि उनीहरूको ग्यारेन्टी चाहिँ उनीहरूको भविष्यको उनीहरूको अधिकारको चाहिँ ग्यारेन्टी चाहिँ कसरी दिन सक्नुहुन्छ तपाईँहरूले?
यस्तो हो, नेपालमा जुन दुई समुदाय छौँ हामी, एउटा मङ्गोल समुदाय छ भने अर्को आर्य समुदाय छ। उहाँहरूलाई कहिले पनि Mongol national organisation founder president महामना डाक्टर गोपाल गुरुङज्यूले नै भन्नुभएको छ कि खेद्ने होइन, होइन, उहाँहरूको अधिकार 20% छ, 20% अधिकार अस्तित्व दिएर राख्ने हो। हामीहरूको 80% अधिकार अस्तित्व छ, 80% हामीले लिने हो, होइन। हामी दुई समुदाय नै मिलेर बस्ने हो भने हामी कहीँ पनि कहिले पनि हामीले लखेट्ने होइन अनि भगाउने भनेको छैन क्या। हो, हिजोसम्म यस्तो 464-65 वर्ष भयो नि त नेपालमा त उहाँहरूले चाहिँ देश हाँकेको, शासन गरेको। अनि यत्रो वर्ष चाहिँ शासन सत्तामा बसिरहँदा अनि हली मुहाली एक रूपले गरिरहँदा उहाँहरू नै सर्वश्रेष्ठ हामी नै हो यहाँ राजनीति गर्ने अबदेखि भनी जुन एउटा सोच छ नि उहाँहरूको, त्यो त्यसरी बसिरहँदाखेरि अनि एक्कासी यहाँको मूलवासीहरूले चाहिँ देश, हाम्रो देश हामीले फिर्ता गर्दा त अनि कसको मनले मान्छ त नि, होइन? यस्तो देश मजाले हाँकेर होइन, यस्तो के भन्छ अरे सुविधाहरू सबै लिएर बसिरहँदाखेरि होइन 100%मा 80% नै त उहाँहरूको हातमा लिएर बसिरहँदाखेरि अनि कहाँ कहाँ चाहिँ हामीप्रति चाहिँ हाम्रो ग्यारेन्टी कसले लिन्छ, हामीलाई लखेटिन्छ, हामीलाई अब भगाउँछ भने त आरोप त लाउँछ नि त नि, होइन? यो सत्तै हाम्रो हातमा दिने भइसकेपछि तपाईँले हामीले कसरी बुझ्छौँ भने एउटा कुनै एउटा ठुलो कम्पनीमा हामी जागिर गऱ्यौँ भने अनि बेलुका चाहिँ हामीले चाहिँ त्यहाँको जुन म्यानेजर हुन्छ होइन, एकाउन्टेन्ट हुन्छ, उसलाई चाहिँ बेलुका सर्लक्क हिसाब बुझाउनु पर्ने हुन्छ नि त, बुझाएर हामी आफ्नो घरमै फर्किन्छ नि। हो, त्यस्तो एक्लै हली मुहाली गरेको ठाउँमा अनि यहाँको अब हामी मूलवासीहरू चाहिँ हाम्रो देश हाम्रो फिर्ता दिनुपर्छ, अब हिसाब किताब हामीलाई चाहिन्छ भनेर त आरोप त लाउँछ नि त, होइन? एकदम छिट्टै नै हस्तान्तरण त कहाँ गर्छ त नि? त्यत्रो के अरे के देशलाई चाहिँ उहाँहरू चाहिँ सुविधायुक्त होइन, एकदम के भन्छ यो महलमा बसेको मान्छेले दिन त खोज्दैन नि त, आरोप त लाउँछ नि त।
त्यो भनिँदै गर्दा त्यो भनिरहँदा कृष्ण कुमारीज्यू, तपाईँहरूको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अघि पनि कुरा आयो, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा वडा अध्यक्ष पनि जितेको छैन, वडा सदस्य पनि जितेको छैन, तर नेपालको राष्ट्रिय मिडियाहरू त अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा निकै खनिरहेको देख्छ नि त, त्यो चाहिँ खास किन हो?
यस्तो हो, नेपालको मिडिया भनेको जब मैले मङ्गोल नेसनल अर्गनाइजेसनमा को मङ्गोलवाद दर्शनमा म होमिसकेपछि, मैले चाहिँ जुन दर्शनलाई मैले अँगालिसकेपछि होइन, मैले कुनै पनि नेपालको राष्ट्रिय मिडियाहरू भन्नेले मङ्गोलको बारेमा मैले बोलेको कतै पनि देखिनँ क्या। आज यत्रो वर्ष भयो। अनि नेपालको मिडिया अथवा हामीले पढाउँदा त पत्रकार भनेको चाहिँ राष्ट्रको चाहिँ चौथो अङ्ग हो भन्थ्यो नि, तर खास भन्ने हो भने जुन मैले राजनीतिमा लागिसकेपछि, मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिसकेपछि मङ्गोलको बारेमा त म पनि कतै लेखेको सुनिँदैन होइन, मूलवासीको शब्दहरू पनि कतै बोलेको देखिँदैन। अब कसरी बुझ्नुपर्छ भने नेपालको मिडिया चाहिँ बाहुन छेत्रीको हातमा नै मुठीभित्र भएको कारणले हाम्रो कुराहरू होइन, अनि यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू चाहिँ बोलिँदैन रहेछ, नबोल्दो रहेछ, बोलेकै छैन होइन, बोल्नै चाहँदैन रहेछ भन्ने कुरा प्रष्ट भएको कारणले ओडा नजितेला होइन। त्यसपछि हामीले के भन्छ अरे अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले ओडा नजिते पनि त मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा नपुगे पनि, मङ्गोल नेसनल अर्गनाइजेसन ले कुनै सांसदमा कुनैमा पनि नपुगे पनि त अब हाम्रो कामलाई हेर्नुपर्ने हुन्छ क्या हैन। कुनै पनि अहिलेसम्म नेपालमा शासन गरेको चाहिँ एबिसिडी पार्टीहरूको कुनै एउटा म अब यसको बारेमा रिसर्च गर्छु भन्ने कुनै पनि रिसर्च सेन्टरहरू छैन क्या हैन। अब त्यसको साथसाथमा कुनै पनि कार्यकर्ताहरू हैन, जुन एउटा हुन्छ नि त इतिहास, एउटा राजनीतिक दलमा लागिसकेपछि त्यस उहाँले चाहिँ परिवार बिर्सिन्छ, घर बिर्सिन्छ, आफैले आफूलाई बिर्सिन्छ हैन, त्याग तपस्या बलिदान भन्ने हुन्छ नि, त्यस्तो चढाएको हाम्रोमा चाहिँ थुप्रो छ नि त त्यो पार्टीमा। त्यो पार्टीमा त्यस्तो चढाउँदाखेरि त्यसरी समर्थ त्यसरी ज्यान हुबिर लागेको पनि उहाँहरूको प्रति चाहिँ त्यो दलले गरेको सम्मानहरू हामीले देखिँदैन नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसनको त मङ्गोल के हो हैन, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डरले गरेको कामहरू के के हो, रिसर्च सेन्टरहरू छ हैन। इभन नभए हामीले मङ्गोल म्युजियम छ हैन, हाम्रो काम गरेको सम्पत्ति। अनि त्यसै गरी जुन त्यति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग हैन गरेर हिँड्नुभएका हाम्रा आदरणीय अग्रजज्यूहरू हुनुहुन्छ हैन, सङ्गठनको अग्रजज्यूहरू, उहाँहरूलाई हामीले आवास निर्माण गरिदिएको छ हैन। अब यो यसरी जानुपर्छ क्या, यसरी हेरिन्छ क्या, यो व्यावहारिक राजनीतिक भनेको, साँच्चीकै राजनीतिक भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको मङ्गोलवाद दर्शनभित्र छ क्या।
त्यो भन्दै गर्दा कृष्ण कुमारीजी, तपाईँहरूको जुन मङ्गोल नेसनल अर्गनाइजेसनले अब त तपाईँहरू यो निर्वाचनपछि हामी चाहिँ जितेर अगाडि जाँदैछौँ भनिरहँदा अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जितेर गयो भने यो नेपाल र नेपालको तपाईँहरूको चाहिँ जो अन्तर्राष्ट्रिय पोलिसी यानि कि अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ अन्तर्राष्ट्रिय नीति चाहिँ कस्तो हुनेछ?
हाम्रो अन्तर्राष्ट्रिय नीति चाहिँ कस्तो छ भने नेपाल दुई धारमा किताकाट भइसक्यो, मङ्गोल भर्सेस आर्य हैन। हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ परराष्ट्र नीतिमा चाहिँ हामी चाहिँ ब्रिक्सको पक्षमा क्या, ब्रिक्सको पक्षमा छौँ क्या हैन।
त्यो बारम्बार मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू सबैले ब्रिक्सको पक्षमा छु भन्ने गर्दा किन चाहिँ ब्रिक्सको पक्षमा जानु पर्यो तपाईँहरू चाहिँ?
मैले बुझेअनुसार हैन, मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता हैन शुभेच्छुहरूलाई ले चाहिँ ब्रिक्सलाई किन कसरी हो भने यो इतिहासलाई अलिकता पल्टाउनु पर्ने हुन्छ क्या हैन। हिजोसम्म विश्व हैन यो परराष्ट्र नीति अनुसार जहिले पनि विश्व चाहिँ मङ्गोल अगाडि जाने कि आर्य अगाडि जाने कि हैन, अनि निग्रो अगाडि जाने भन्ने एउटा परराष्ट्र नीति हुन्छ नि। त्यो नीति अनुसार चाहिँ हिजोसम्म त विश्व त आर्यले नै चलायो नि त, आर्यले नै चलाएको कारणले अब चाहिँ मङ्गोलहरू शक्तिशाली हैन, अब चाहिँ विश्व चाहिँ मङ्गोलले चलाउने हैन, परराष्ट्र नीति मैले बुझे अनुसार अब चाहिँ मङ्गोलले चलाउने भएको कारणले इभन रूपले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको मङ्गोलवाद दर्शनभित्र टेकिसकेपछि, बुझिसकेपछि र योमा लागिसकेपछि र अहिलेका हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका अहिलेका हाम्रा श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले नि के भन्नुभएको छ भने 2027सम्म चाहिँ जुन हाम्रो छिमेकी राष्ट्र हैन, छिमेकी राष्ट्र हाम्रो चीन चाहिँ अब शक्तिशाली भएर आउँदैछ हैन। त्यसो भएको कारणले अब विश्व नै मङ्गोलले चलाउनु भएको कारणले अब हाम्रो छिमेकी राष्ट्र त चीन भयो नि, चीनका मूलवासी मङ्गोल समुदाय, हामी यहीँको चाहिँ फेरि हामी नेपालको पनि मङ्गोल हैन मूलवासी, फेरि भारतमा पनि त्यहाँ पनि भइरहेछ नि त मूल निवासी हैन, त्यहाँ पनि छ नि त मूलवासी भएको कारणले चाहिँ मैले बुझेअनुसार चाहिँ अब विश्व चाहिँ मङ्गोलले चलाउने भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन ब्रिक्सको पक्षमा उभिएको छ।
त्यो भन्दै गर्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनले जुन आम यो 21को निर्वाचनमा चाहिँ कसरी सहभागी हुँदैछ तपाईँहरू? अब फेरि भोलि ब्रिक्सको पक्षमा उभिन पनि, ब्रिक्सको पक्षमा रहेर तपाईँहरूले भोलि नेपालमा काम गर्न पनि तपाईँहरू चुनावबाट जितेर जानुपर्ने होला। त्यो भनिरहँदा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो निर्वाचनमा चाहिँ प्रत्यक्ष समानुपातिक कुन रूपबाट चाहिँ तपाईँहरू उपस्थिति जनाउँदै हुनुहुन्छ यो निर्वाचनमा चाहिँ?
हामी यो निर्वाचनमा प्रत्यक्ष र समानुपातिकबाट नै हामी निर्वाचनमा गइन्छ हैन। अनि हामी चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली अनुसार हैन जाने भएको कारणले हामी चाहिँ दुईटै एउटा प्रत्यक्ष अनि समानुपातिक दुवै पक्षबाट नै
चुनावमा सहभागी
हुने हामी।
त्यो भन्दै गर्दा
हैन किन मिल्दैन, कस्तो हो भने यस्तो हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा संस्कार भन्ने हुन्छ, मङ्गोलहरूको भित्र संस्कार हैन, अनि राजनैतिक, आर्थिक, शैक्षिक एउटा संस्कार पनि छ। यो संस्कार कस्तो छ भने मङ्गोल नेसनल अर्गनाइजेसनमा जुन हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई योगदान दिने हैन, के अरे त्याग तपस्या गर्ने हामीभन्दा अग्रज हाम्रो दाईहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ हामीले चाहिँ त्यो पदलाई अथवा योगदानलाई चाहिँ हामी एउटा संस्कार छ मङ्गोलको, त्यसलाई हामी चाहिँ एकदम मर्यादाको साथ सम्मान गर्छौँ। त्यस कारणले म चाहिँ अहिलेसम्म म चाहिँ यो निर्वाचनमा जाने छैन हैन, हाम्रो अग्रज दाई हुनुहुन्छ, दाईजी जानुहुन्छ, म चाहिँ निर्वाचनको प्रचारमा अथवा जनताको घर दैलोमा चाहिँ अवश्य पुग्ने गरेर चाहिँ त्यसरी जाने तयारीमा।
जाँदा जाँदै हामी करिब अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँले यो आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय र समय उपलब्ध गराएर यो संवादमा उपस्थित भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै आउने दिन मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले आम लोक समुदायले सरकार बनेर सदनमा पुगेर सरकार गठन गरेको र तपाईँहरूबाट यो देश विकास समृद्ध बनेको हामीले पनि देख्न पाओस्, आम लोक समुदायले देख्न पाओस्, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना हामी दिन चाहन्छौँ। साथसाथै यो जाँदा जाँदै यो अन्तिममा जो तपाईँलाई हेरिरहनु भएको, हाम्रो यो संवादलाई हेरिरहनु भएको आम दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो अन्तिम प्रश्न, म के अरे जसरी तपाईँले मेरो एउटा संवाद लिन आउनुभयो, तपाईँले हैन हाम्रो नेपालको बृहत जनताको लाई मैले दिनुपर्ने कुरा चाहिँ मैले जानी नजानी एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुङज्यूको जुन मङ्गोलवाद दर्शनभित्र रहेर र मैले नेपालको जति पनि परिवेशमा हैन गाउँघरमा अनि लोक समुदायबाट बुझेको कुराहरू नै सिकेर आएको कुरा नै फेरि मैले यसरी नै बोल्नु पाउँदा जुन तपाईँले मलाई यो समय दिनुभयो र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब कुखुराको भालेमा मतदान गरेर जनताले नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सत्तामा हैन सदनमा गएर पुर्याउँछ भन्ने एकदम विश्वासको साथ र सदन सत्तामा पुगिसकेपछि जुन हामीले गर्नुपर्ने कामहरू छ हैन, आफ्नो अस्तित्वको लागि, गुमेको भूमि फिर्ता लागि र यही देशमा नै हाम्रा आउने भावी सन्ततिहरू चाहिँ रमाउने हँसाउने गर्ने यो पक्कै हो। मङ्गोल नेसनल अर्गनाइजेसनका मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ नै गर्छ, यो गर्नेछ, यो चाहिँ जनताप्रति चाहिँ यो एकदम परिपक्व हो हैन। यति कुरा चाहिँ मैले जानेको नजानेको कुराहरू चाहिँ मैले जनता दिनु पाउँदा मलाई तपाईँलाई अथवा तपाईँको चाहिँ मिडिया जय मङ्गोल खबरलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हैन, धेरै धेरै धन्यवाद दिँदै र यो जुन 21 गतेको जुन यो प्रतिनिधिको प्रत्यक्ष जुन चुनाव छ, यो चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा धेरैभन्दा धेरै मतदान दिएर हैन, मत दिएर तपाईहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई चाहिँ जिताइदिनु हुनेछ, जिताउनु हुन्छ भन्ने जनताप्रति चाहिँ यो सन्देश छोड्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
हस्, धन्यवाद तपाईँलाई समय र सम्मान।